ल, राष्ट्रिय जनमोर्चाको तर्फबाट रुपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार रुकबहादुर पराजुलीलाई युगदर्शन मिडियाबाट स्वागत गर्न चाहन्छौँ।
हजुर
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
अहिले निर्वाचन क्षेत्रमै हुनुहुन्छ या अन्त कतै निस्कनु भएको छ?
निर्वाचन क्षेत्रैमा छु।
ए, अनि अब उम्मेदवारी दर्ता गरिसकेपछिको अहिलेसम्मको प्रचार प्रसार कसरी अगाडि बढिरहेको छ?
अहिलेसम्मको प्रचार प्रसार त म तपाईँको प्रचार पम्पले लिएर त तपाईँको विभिन्न ठाउँमा तपाईँको नाता कुटुम्बमा यताउति तपाईँको भेटघाट भएको छ।
हजुर हजुर। अनि अब यो अहिलेसम्मको भेटघाट अनि साथीभाइहरू कार्यकर्ताहरूको अब कस्तो तपाईँको उम्मेदवारप्रति कस्तो प्रतिक्रिया छ?
अब भेटघाटले नाता कुटुम्बमा तपाईँको कार्यकर्ता सबैसित मेरो एउटा सैद्धान्तिक राजनीति सबै समीक्षामा तपाईँको राम्रो भेटघाट भएको छ र प्रचार पनि गर्नुभएको छ। तपाईँको भोट पनि हाल्छौँ भन्ने अब सबैले आश्वासन दिनुभएको छ। त्यसो हुनाले हामी लग्दो पऱ्यो, हामी जित्छौँ भन्ने सम्भावना पनि गरेका छौँ।
अनि अब यो अहिलेको परिस्थिति अलिकति पछिल्लो चुनावभन्दा अलिकति फरक छ जस्तो देखिन्छ। अब यो अनावश्यक रूपमा अब यो उमेरका कुरा, अब नयाँ पुरानाका कुरा ल्याइएको छ। यो यस्तो खालको कुरालाई तपाईँले कसरी बुझ्नु भएको छ?
अब यो अहिलेको सन्दर्भमा पहिलाभन्दा अहिलेको सन्दर्भमा यो चुनाव अलिकता फरक छ, सबै चिजको फरक छ। संरचना तपाईँको आचार संहिता अब तपाईँको मागबाट लागु, तपाईँको यो अहिले हामी जुलुस सुलुस केही गर्न नपाइने, अब गाडीमा तपाईँको माइक साइक हालेर नपाइने, एक जग्गा गरेर कोर सभा गर्न पाइने। अब र तपाईँको चुनाव आयोगबाट त्यो बसेको छ। अर्को ब्याङ्किङ खाता खोल्न पर्ने र ब्याङ्कबाट त्यो पैसा सञ्चालन गर्न पाइने र तपाईँको एकजना उम्मेदवारले तपाईँको प्रत्यक्षमा 29 लाखसम्म खर्च गर्न पाउने रहेछ र गाडीका तपाईँको 2 पहिया र 4 पहिया लिएर हिँड्न पर्ने भन्ने कुरा आएको छ।
हजुर, भनेपछि निर्वाचन आयोगले अलिकति फरक खालको वातावरण बनाएको छ भन्ने कुरा हो।
त्यसमा हामी निर्वाचन आयोगमा म लीलाबहादुर केसीसित सँगै हामी थियौँ। तपाईँको लीलाबहादुर केसीले र हाम्रो म सहितको एउटा यो कुरो गरेका थियौँ हामी निर्वाचनलाई। यो निर्वाचनले तपाईँहरूले नै कुरो बुझ्नु भएको रहेछ। यो आचार संहिताको बारे तपाईँहरूलाई पनि लिन सक्छ। भोलि बिहान तपाईँ पनि पब्लिक हो, अहिले त कर्मचारी हुनुहुन्छ, जाहिर गर्नुहुन्छ, सबै चिज छ। भोलिबाट त्यस्तो छ। आर्थिकको बारेमा पनि अलिक स्पष्ट त्यहाँ चुनाव आयोगले जाब्रै स्पष्ट बताएनन्।
हजुर।
अब तिनी कुराहरू छन्। अब ठुलाहरूलाई त अब गाडीको पनि घोडा पनि लिएर हिँड्न पर्ने, हामी साना दल पऱ्यौँ, त्यसो हुनाले अलिकता त्यही छ।
हजुर। अनि यो चुनावको तपाईँको एजेन्डा के छन्? के के एजेन्डाको आधारमा यो चुनाव लड्नु भएको छ?
हामी चुनावको आधार एजेन्डा त तपाईँको राष्ट्रिय जनमोर्चाको तपाईँको संविधानको के अरे गणतन्त्र धर्मनिरपेक्ष संहितालाई खारिज गरौँ र देशमा यो आर्थिक स्थितिले प्रदेशमा पर्यो। अब तपाईँहरूले एउटा कुरा त अर्को के छ भन्नुहुन्छ भने अहिलेको साम्राज्यवादीहरूको एउटा बोलबाला छ। तपाईँको सिआई र रहहरूले तपाईँको देशलाई खाइसकेका छन् र हामी अलिकता एउटा के हो भन्नुहुन्छ भने राष्ट्रिय जनमोर्चाले तपाईँहरूलाई एउटा ध्यान आकर्षण र सतर्क गर्नको लागि र खबरदारी गर्ने भन्ने मुद्दाहरूले लिएर हिँडेका छन् र जल्दा बल्दा यो आफ्नो क्षेत्रको सही समय बाटाघाटा तपाईँ कुलो पानी बिजुली स्कुल सबै संसार गरिब मजदुरलाई सही सम्मान हुनुपर्छ, सुगमवासीहरूको समाधान हुनुपर्छ, सबैलाई लाल पूर्जा नापिया ठाउँमा वितरण गर्नुपर्छ भनेर हामीले कुरा उठाइराखेका छौँ।
अब यो तपाईँको क्षेत्र नम्बर 2 त पक्कै पनि अलिकति सुगम ठाउँ नै पर्यो होला, मैदानी इलाका पर्यो होला। त्यो हिसाबले अब त्यहाँ भौतिक विकास निर्माणका आवश्यकता धेरै होलान्। अब फेरि पनि अब 5 वर्षमा गर्न सकिने त्यस्तो योजनाहरू तपाईँले के अगाडि सार्नु भएको छ?
हामीले अब योजनाहरू त अब हामीलाई जितेर गए, यति जिताउनु भयो भने जनतासित अपिल यही गरेका छौँ, हामीलाई जिताउनु भयो भने अब हामी तपाईँको एउटा नयाँ किसिमको एउटा मापदण्ड लिएर आउन सक्छौँ र त्यो मापदण्डले तपाईँको एउटा देशको एउटा भौतिक संरक्षणलाई राम्रो व्यवस्था होस् र राम्रो व्यवस्था गर्नेछौँ। बाटो अब यो पुलहरूका भए, तपाईँको यो तिनौ खोलाहरूका भए, तपाईँको यो झुम्साबाट तपाईँको खानेपानीको कुराहरू आए, यिनी मुद्दाहरूलाई तपाईँको उठाएका छन्। अब गरिबका छोराहरू बच्चाहरू पढ्न पाउनुपर्छ, गरिबलाई उठाउनुपर्छ। हामी एउटा धनीको मात्रैमा बोलबाला गरेर हुँदैन, अलिकता जनताले कुरा सुन्नु पर्यो, बुझ्नु पर्यो र त्यही भन्ने मुद्दाहरूलाई हामीले बढी फ्याक्स गरेका छौँ।
अनि यो तपाईँको क्षेत्रमा त तिनाउ नदी पनि पर्यो होला तपाईँको क्षेत्रमा। अनि यो त्यो तिनाउ नदीले जुन नदी कटानले गर्दाखेरि बस्तीहरूलाई बारम्बार जोखिममा पार्छ, त्यसको स्थायी समाधानको तर्फबाट केही सोच्नु भएको छ?
अब स्थायी समाधानको लागि त अब हामी जनतासितै अपिल गर्नु पर्यो। अब तपाईँहरू पनि लाग्नु पर्यो, हामी पनि लाग्नुपर्छ। तपाईँहरूलाई एउटा तपाईँको यो तिना खोलामा 2036-37 सालमा तपाईँको बाढीले लिएर गयो, मान्छेहरू बाढ पीडित भए, तपाईँको घरद्वार सबै उठाएर लिएर गयो, गाडी घोडा र माथिको गोलपाराबाट पुल टुट्यो, पहिराले पानी ढाडिएर सबै लिएर गयो। तपाईँहरूले अलिकता यसलाई पनि तपाईँहरूले आफ्नै पनि व्यवस्था हामीले पनि भन्ने हो, तपाईँहरूले पनि व्यवस्थालाई यसलाई एउटा क्यान्डिडेट गर्न अघि बढ्नुपर्छ र यदि गरिएन भने हामीलाई फेरि समस्या हुन्छ। यो मोगरघाटमा पनि तपाईँको त्यो अहिले तपाईँको त्यो पुलदेखि मुनितिर तपाईँको एउटा त्यो बाल्यो नखोजियोस् भनेर त्यहाँ पुल बनाउन एकरी बाँध बनाउन लाएर छन्। त्यसको बारेमा मैले यति कुरा गरेको थिएँ त्यहाँ मान्छे मरेका ठाउँमा गएर घाटमा। त्यसो हुनाले अलिकता के छ भन्नुहुन्छ भने हामीलाई भन्नुभन्दा पनि जनताले पनि अलिकता बुझ्नु पर्यो। जनताले पनि अलिकता सतर्क भएर हामी चिनिएका प्रतिनिधिहरूलाई मात्रै कुरो गरेर मात्रै हुँदैन, प्रतिनिधिले कुरो लाने हो, माथि संसदमा लाने, कहाँ लाने, के गर्ने पर्ने प्रतिनिधि गर्ने हो। र अलिकता जनताहरूले पनि हामीलाई साथ दिनुपर्छ, जनताहरूका कुरा सुन्ने हो, जनताहरूको कुरा माथि लिएर जाने हो। हामी त्यहाँ एउटा भौतिक माध्यममा एउटा कुराहरू विचार राख्ने हो, त्यसले एउटा मापदण्डलाई अलिकता प्रोत्साहित दिन्छ कि भन्ने हाम्रो एजेन्डा अरूको भन्दा हाम्रो बेग्लै भिन्न एजेन्डाहरू छ। हाम्रो घोषणापत्रले पनि अहिलेको तपाईँको घोषणापत्रले पनि त्यही लेखेको छ। त्यसको एउटा बावजुद हामीलाई तपाईँको पश्चिम पूर्व पश्चिमका बाटाहरू अवरोध भइराखेका छन्, अहिले बनाउनको लागि बनेका छन्, यातायातको लागि अलिक समस्या छ र यसलाई अलिकता व्यवस्था सित जोडिएर अलिकता व्यवस्था काम गर्नुपर्छ सबैले मिलेर हातेमाले गरेर। र कार्यकर्ताहरूलाई पनि हामीले यही भन्ने गरेका छौँ, जनतालाई पनि यही भन्ने गरेका छौँ। म आफै पनि दिन रात लागेको लागै छु, जनता बिचमा गएको छु। भोट कसरी हाल्दैन भन्छन्, भोट हाल्छौँ, तपाईँहरूको पार्टी सानो छ, तपाईँहरूले के भोट हालेको ठुलो हुन्छ र भोट नहालिकन कहाँ ठुलो हुन्छ र? भोट हाल्नुहोस्, हामी ठुला हुन्छौँ, हामी ठुलो भएर बल्ल तपाईँहरूको समाधान हुन्छ। हाम्रो पार्टीको नीति के छ भने तल वर्गलाई उठाउने, तपाईँको एउटा श्रमजीवी वर्गको पार्टी हो, श्रमजीवी वर्गलाई उठाउने हो। हामी बसी खाने पार्टी होइन, गरी खाने पार्टी हो भनेर त्यही कुराहरूलाई लिएर गइराखेका छौँ।
अनि अब तपाईँको क्षेत्रका अरू अरू प्रतिस्पर्धी उम्मेदवार भन्दा तपाईँ के अर्थमा फरक हुनुहुन्छ?
के भन्नुभयो?
तपाईँका अरू उम्मेदवारहरू भन्दा तपाईँलाई कसरी फरक मान्ने मतदाताले, त्यहाँका मतदाताले?
होइन, अब उनीहरूको त अब बुजुर्ग पार्टीहरूको, पहिलाका ठुला पार्टीहरूको उनीहरूको लाइन तपाईँको यहाँ गरिदिन्छु वा गरिदिन्छु, तपाईँहरूलाई यहाँ गर्छु भन्छन्, रेल ल्याइदिन्छु भन्छन्, मेडिकल कलेज ल्याउँछु भन्छन्, तपाईँको यहाँ विकासको अब तपाईँको झडी छड्काउँछ भन्छन्, तपाईँको जादुकी छडी छड्काउँछ भन्छन्, इत्यादि गर्छन्। उनीहरूको अब हाम्रो त आफ्ना आफ्ना धारणा हो नि तपाईँको। त्यसो हुनाले उनीहरूले गर्छन् एउटा व्यवहार गर्छन्, हामीले कुरा गरेपछि व्यवहारमा जाने भन्छौँ, गर्ने भन्छौँ। उनीहरूले अहिले चुनावमा आएपछि मात्रै गर्ने भन्छन्, चुनाव गइसकेपछि गर्दैनन्। उनी सबै जनताले दिक्क परेका छन्। जनताले तपाईँको विकल्प पनि खोजिराखेका छन्। विकल्पमा हामीले राष्ट्रिय जनमोर्चाको तर्फबाट हामीले बारम्बार भन्छ, हाम्रो पार्टी विकल्प हो, तपाईँहरूले कुरो नबुझेको खण्डमा अर्कै हो। त्यसो हुनाले तपाईँहरूले कुरा बुझ्नु पर्यो। त्यसो हुनाले यो कुरा बुझियो भने देशको अलिकता परिवर्तन हुन्छ, देश एउटा संघर्षशील हुन्छ, देशले एउटा विकास गर्छ। भोलि बिहान रोजगारीको समस्या हुन्छ, रोजगारी आउँछ। हामी देशी रोजगार भयो भने विदेशी रोजगारले हाम्रो केही हुँदैन। स्वदेशी रोजगार भइयो भने बच्चाहरू योग्यता अनुसारको जागिर मिल्छ, जसो पढाइ गर्यो यस्तै किसिमको योग्यता अनुसारको जागिर मिल्ने, त्यस्तै भनेर हामी हिँडेका छौँ। सबैलाई त्यही छ।
हजुर, अब अन्तमा आफ्नो क्षेत्रका मतदाताहरूसित तपाईँले कसरी भोटको अपिल गर्नुहुन्छ?
मतदाताहरूलाई त त्यही हो, हामी अपिल गरेर यही हो कि तपाईँहरूले हामीलाई जे भए पनि जिताउनु पर्यो। हामी जितेर गएपछि एक ठाउँ गरौँला, तपाईँहरूको समस्यामा हामी तपाईँहरूलाई धन्यवाद पनि दिन आउँला, सबै चिज गरौँला। तपाईँहरूको अमूल्य भोट दिएर हामीलाई जिताउनु भयो भने हामीले तपाईँहरूको लागि केही न केही गरौँला भन्ने हामी आश्वासन दिएका छौँ।
हस् त, महत्त्वपूर्ण समय युगदर्शन मिडियालाई दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।